सत्ता समीकरण फेरिने चर्चा चुलीमा छ। प्रचण्ड नेतृत्वको सरकार फेरिन थालेको भन्दै चलेका बहसमा अनेक टिप्पणी चलिरहेका छन्। तर के प्रचण्ड सत्ताच्युत तत्काल होलान्, प्रश्न र आशंका छ। सरकार फेरिने हल्लाका बीच एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू यो वर्ष प्रधानमन्त्री बन्ने संकेत नदेखिएको भन्दै हँसिलो मुहारमा प्रतिक्रिया दिएका छन्।
यो वर्ष भन्ने जस्तो लाग्दैन खै।
होइन, पुरै व्यापक चर्चा छ त, देश र जनताले तपाईँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, के छ?
राम्रो कुरा हो।
ओली सत्ता समीकरण परिवर्तन गर्न तयार भइसकेको संकेत कांग्रेस सभापति शेरबहादुर देउवाले पनि गरेका छन्। कांग्रेस सभापति देउवाले पदाधिकारी बैठकमा ओलीसँगको भेटबारे संक्षिप्तमा सकारात्मक भएको भन्दै धेरै हल्ला नगर्न भनेको बताइएको छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग पार्टी सभापतिले भेटघाट गर्नुभयो। अत्यन्त सौहार्दपूर्ण वातावरणमा भेटघाट भएको छ। सकारात्मक कुराहरू छन् र यसका बारेमा अहिले धेरै टिप्पणी नगरौँ। उहाँको र मेरो बीचमा भेटघाट भयो।
कांग्रेस पदाधिकारी बैठकले के निर्णय गर्ला भन्ने आम चासो व्याप्त छ। पदाधिकारी बैठकपछि कांग्रेस प्रवक्ता डाक्टर प्रकाशशरण महतले मुद्दा मिले सहकार्य हुन सक्ने दावी गरेका छन्। संविधान संशोधन गर्नुपर्ने धारणा राखेका महतले सरकार फेरिने संकेत पनि गरेका हुन्।
सरकार परिवर्तन हुनु मात्रै महत्त्वपूर्ण होइन, त्यो सरकार दिगो हुनुपर्छ र दीर्घकालीन रूपमा काम गर्ने वातावरण हुनुपर्छ। त्यसको लागि परिवर्तन, हामीले खालि सत्ता मात्रै खोजेको भएदेखि त्यो धेरै अगाडि पनि हुन सक्थ्यो, हिजैको यो गठबन्धन चाहिँ जारी रहन सक्थ्यो होइन। हामीले एउटा प्रिन्सिपलमा, एउटा नीतिमा हामी अड्यौँ।
कांग्रेस बुढानीलकण्ठमा सक्रिय बनिरहेको बेला सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भने सत्ता समीकरणमा फेरबदल आउने कुरामा सत्यता नभएको जिकिर गरेका छन्। प्रतिनिधि सभा बैठकपछि बाहिरिने क्रममा रविले सरकार ढल्ने कुरा हल्ला मात्र भएको दावी गरेका हुन्।
थाहा छैन, म पनि अब सरकारमै छु। अब सरकारको कोलिसनको एउटा पार्टनर नै हुँ, त्यस्तो केही पनि छैन। मेरो भर्खरै दुईजना नेतासँग पनि कुराकानी भयो।
अध्यक्ष केपी ओलीले सत्ता परिवर्तनबारे पूर्ण नकार नगरे पनि एमालेका सांसदहरूले भने सरकार फेरिने विषयलाई स्वीकार गरेका छैनन्। एमाले प्रमुख सचेतक महेश बर्तौलाले वर्तमान सरकारलाई मजबुत बनाएर लैजाने बाटोमा एमाले रहेको दावी गरिरहेका छन्।
तर आज नेकपा एमाले यो सरकारमा छ, यो सरकारलाई मजबुत बनाएर अगाडि लैजाने पक्षमा छ।
सरकार फेरिने खतरा बढेसँगै राजनीतिक सक्रियता बढेको छ। तर सरकार फेरिने विषय र एमाले कंग्रेसको सत्ता सहकार्य किन र केका लागि हुँदैछ भन्ने विषयले धेरै कुराको अर्थ राख्नेछ। प्रतिपक्षी बेन्चमा कमजोर बन्ने खतरा। कांग्रेस एमाले मिलेर सरकार गठन गरेमा सदनमा बलियो प्रतिपक्ष भने हुने सम्भावना कम छ। 32 सिटको माओवादी केन्द्र र 21 सिटको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षी बेन्चलाई सम्हाल्न सक्लान्। साना दलहरू पनि 2/3 पुर्याउने नाममा एमाले कंग्रेसले सरकारमा सहभागी गराए अर्को संकट पर्नेछ, जसले प्रतिपक्षी बेन्च नै कमजोर बन्ने र एमाले कंग्रेसले संसदीय मान्यतामाथि प्रहार गर्दै अघि बढ्ने खतरा पनि उत्तिकै बढ्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।